रवीन्द्र मिश्रले काठमाडौँ 1बाट तेस्रो पटक पराजित भएपछि दलीय राजनीतिबाट तत्कालका लागि बिदा लिने घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत रहेका मिश्रले आफ्नो निर्णय सोच विचार गरेर लिएको बताएका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
उनले आजकै मितिदेखि पार्टीका सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको विज्ञप्तिमा उनले देशभर राजसंस्था पुनर्स्थापनाको पक्षमा व्यापक जनमत भए पनि त्यसलाई सङ्गठित र पुँजीकृत गर्न पार्टी पटक पटक असफल भएको स्वीकार गरेका छन्। वरिष्ठ उपाध्यक्षको हैसियतले त्यसको जिम्मेवारी आफूले पनि लिनुपर्ने उनको भनाइ छ। मिश्रले देशको बदलिँदो भूराजनीति र कमजोर हुँदै गएको आन्तरिक परिस्थितिका कारण देश बचाउन र बनाउन नयाँ समझदारी र संरचनागत पुनरावलोकन आवश्यक रहेको धारणा राखेका छन्। मिश्रले देशको बदलिँदो भूराजनीति र कमजोर हुँदै गएको आन्तरिक परिस्थितिका कारण देश बचाउन र बनाउन नयाँ समझदारी र संरचनागत पुनरावलोकन आवश्यक रहेको धारणा राखेका छन्।